नवलपुर एउटा चाहिँ पर्यटन क्षेत्रमा ठुलो फड्को मार्छ भन्ने आशा जागेको छ। हामी के चाहन्छौँ भने एउटा नेपाल प्राकृतिकले एउटा दुलै जस्तो सिँगारेको देवभूमि, पवित्र भूमि हो। यस ठाउँमा हामीले बढीभन्दा बढी बाहिरी पर्यटकहरूलाई भित्राउन सक्यो भने हाम्रा आम्दानीको स्रोत यही एउटा चाहिँ ग्यारेन्टी हुने थियो। हिजोको सरकारहरूले त्यो गर्न सकेन, तर अब हामी चाहन्छौँ कि नवलपुर दुईवटा क्षेत्रबाटै जितेर जानुभएको सभा के माननीयज्यूहरूलाई नवलपुर एउटा पर्यटन र कृषिमा एकदम सम्भावना बढी बोकेको ठाउँ हो। यी ठाउँलाई चाहिँ चिनारी गरेर उहाँहरूले चाहिँ विकासको बाटो चाहिँ उहाँहरूले चाहिँ यात्रा तय गरिदियो भने राम्रो हुने थियो। र म के भन्न चाहन्छु बाबु नानीलाई भने, बाबु नानीहरू जस्तो मेरो पनि छोरीहरू छन्, मेरो भान्जी छिन्, भान्जी पनि आएकी छिन् यहाँ, तपाईँहरूसँगै प्रतिस्पर्धा गर्नु होला पक्कै। एउटा के खुसी लाग्छ भने अब हामीले नवलपुर हिजो नवलपुर भनेको चितवन राष्ट्रिय निकुञ्ज जो बेला महेन्द्र सरकार घुम्न आउँदाखेरि बस्ने ठाउँ, यो सिकार खेल्ने ठाउँ, त्यतिखेर पनि हाम्रो ठाउँमा होटल बनेको थियो, एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको होटलहरू। बिचमा गएर ती व्यवसायहरू अलिकति धराशय हुन गए, देशमा द्वन्द्व आयो त्यसरी। र अहिले बिचमा जुन यो हाम्रो अहिले कति व्यवसायहरू विदेश गएर आएका भाइहरूले बाटोको रोडमा चाहिँ जुन यो क्याफेहरू खोलेका छन्, ती क्याफेहरू आज धुलोमयले गर्दाखेरि बन्द भएको अवस्था छ। त्यसो कारणले गर्दाखेरि अलिकति हामी पछाडि परेको, तर अब लाग्छ कि यो बाटो पनि राम्रो बनेको छ, अब केही होला नवलपुरको पर्यटन क्षेत्रमा पनि भन्ने आशा छ। र म नानी बाबुलाई के भन्छु भने आज विश्वलाई सन्तोष शाह नाम त सुन्नुभयो होला तपाईँहरूले, ऊ एउटा चाहिँ घरमा खानाको लागि पनि अभाव भएको व्यक्ति हो, तर उसले सङ्घर्ष गर्यो, हरेक ठाउँ उसले चाहिँ सङ्घर्ष गर्दै जाँदा ऊ आठ क्लास पनि पास नभएको क्या सायद, त्यस्तो व्यक्ति एसएलसी फेल छ क्या सायद है, त्यस्तो व्यक्तिले आज विश्वलाई चिनायो नेपाललाई। अब तपाईँहरूले पनि म सन्तोष शाह जस्तो बन्छु भनेर आँट गरेर निस्किनु पऱ्यो कि। रमाउने र हाँस्ने समय त छँदैछ। अहिले तपाईँहरू भनेको कुमालेको माटो हो, कुमारले जस्तो आकार दिन्छ भाँडा त्यस्तै आकारमा तपाईँहरू भाँडा सजिन्छ, त्यस्तै यहाँहरू सबै यहाँ देख्छु। हजुरहरूलाई पढाउने कृष्ण भाइ, पवित्र म्याम भाइ, मनिष लगायत सुदीप सबै सरहरू पक्कै पनि आकार दिन तपाईँहरूलाई हरदम लाग्नु भएको होला। त्यसले गर्दाखेरि आकारमा कसरी रहने भन्ने कुरो तपाईँहरूको हातमा हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरू अहिले मातिएर बाआमाको चाहिँ आँखा छल्न बारिस्टर जान्छु, एकछिन भन्यो कफी उ गर्छु भनेर नआउनु होला। तपाईँ म केही गर्छु भने आँट र धैर्यताले आउनुहोस् कि तपाईँले भोलि मेरो बाआमाको नाम रोसन होस्। आज सन्तोष शाहको बाआमाको नाम कहाँबाट कहाँ गएछ हेर्नुहोस् त, त्यो किसिमको बन्नुहोस्। र तपाईँहरूलाई म एउटा सुझाव दिन्छु, तपाईँहरू टिकटक चलाउनुहुन्छ पक्कै पनि एउटा डक्टर राजकुमार भन्नेको टिकटक सर्च गरेर हेर्नुहोला। ऊ बारिस्ट कफी उमै पिएचडी गर्नुभएको मान्छे हो, उहाँको हेर्नुहोस्, उहाँले गरेका कामहरू, उहाँले दिने नलेजहरू त उहाँले सधैँ दिइराखेको हुन्छ त्यो टिकटकहरूमा, त्यसलाई पनि फलो गर्नुहोस् तपाईँहरूले। र चाहिँ पक्कै पनि अब नवलपुर तपाईँहरूको हातमा छ, अबको नवलपुर तपाईँहरूको हातमा हो। कस्तो बनाउने नवलपुरलाई तपाईँहरूले आफै मनन गर्नुहोस्, या नवलपुरलाई चाहिँ एउटा चाहिँ मरुभूमि जस्तो बनाउने कि उर्वरा भूमि बनाउने तपाईँको हातमा छ। हाम्रै नवलपुरमै छ कफी उत्पादन गर्ने ठाउँ, तपाईँहरूलाई थाहा छ कि छैन? त्यो ठाउँ जाउनुहोस्, भिजिट गर्ने यहीँ माथि पहाडमा बाहिरी मान्छेहरू आउँछन् अवलोकन गर्न। त्यसले गर्दाखेरि तपाईँहरू त्यो ठाउँ पनि जानुहोस्, हेर्नुहोस्। आज खुसी लागेको छ, यति राम्रो राम्रो मान्छेहरू देखिरहेको छु मैले यहाँ। पक्कै पनि आफ्नो भविष्य र नवलपुरको भविष्यलाई तपाईँहरूले चाहिँ अघि बढाइ उज्जवल बनाउन सक्नुहुन्छ भन्ने मैले आशा राख्दछु। आज तपाईँहरू नरमाउनुहोस्, 2 दिन 3 दिन छेडमा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर नरमाउनु होला, हेर्नु है।
म भविष्य बनाउँछु, म भविष्य खोजेछु, म भविष्य बनाउने हो, मेरो नवलपुर र मेरो भनेर चाहिँ त्यसरी जानु होला। पछि रमाउनु होला नि त, तपाईँहरू सक्सेस भएपछि रमाउनुहोस्, त्यसपछि मजाले आफ्नै धुनमा रमाउनु होला भन्दै यहाँहरूको उज्जवल भविष्यको कामनासहित, सुन्दर भविष्य, उज्जवल भविष्य कामना चाहिँ शुभ आशीर्वाद कामना गर्दछु। र चाहिँ मैले आज हामी यहाँ चारजना मात्रै देख्दैछु। मेन मैले चाहिँ उहाँलाई पाँच पाण्डवको रूपमा हेर्न चाहन्छु। छिट्टै उहाँले एउटा चाहिँ पर्यटन सम्बन्धी पनि एउटा व्यक्ति जो नवलपुरमा कोही हुनुहुन्छ होला पर्यटन क्षेत्र पढेको, उहाँलाई ल्याएर पार्टनर बनाएर पाँच पाण्डव बनेर तपाईँहरू हाल्नु होला है, पाँच पाण्डव बनेर तपाईँहरू हाल्नु होला। पक्कै पनि हामी सफल हुन्छौँ।